निकै मोटो फलामको पाता आइपुगेको छ र यो पाता उचाल्न निकै गाह्रो होला है, र बाङ्गो टिङ्गो पनि नहोला सायद, यति गजबको छ। यो पाता चाहिँ माथि ओछ्याएपछि त पुल बनिहाल्यो हैन। अत्यन्त मजाले यो टालिएको छ र यो बन्नु पनि पर्छ भन्ने मलाई लाग्छ। र निकै लामो अन्तरालपछि आज यसरी तपाईहरुलाई यो आज 22 दिन जति समथिङ पुगिसक्यो र यति मजाको बनेको छ। र यो बिचमा अब चाँडै यो माथि पाता लगायो भने त मान्छे हिँड्न नै सकिन्छ, तर चढ्ने ठाउँ छैन। पारीबाट यो ग्याबिन जाली, यो ब्रेकर हो यो। अत्यन्त मजाको छ यहाँ। यो के भन्छ यसलाई म
यो 6 mm को चक्र प्लेट हो सर।
है, एउटा प्लेट कति वेटको छ?
हजुर, तपाईँको 132 किलो भनेको छ।
आमामामा, आजको कामको प्रगति
र आज 13वटा लगायौँ। सुरु दिन 15वटा लगाएको थियौँ, ए 13वटा लगाएको थियौँ होला। हिजो चाहिँ हामीले 39 34वटा लगाएको थियौँ। आज श्रमदाता अत्यन्तै कम आयो। यहाँ लोकल र श्रमहरू भेला भएर गऱ्यौँ। तर अब यो यस्तै छ, यो स्टेप माथि गएपछि फेरि धेरै समय लाग्छ क्या।
उद्घोष त पहिल्यै भएको, अलिकति ड्राइभरको समस्याले गर्दा अड्केको मात्रै हो।
भनेपछि सहयोग गर्ने तयारी, जेसिबी र ट्र्याक्टर दिन।
तयारी पहिले ट्र्याक्टर चाहिँ होइन, मसँग जेसिबी मात्रै छ।
ए फलामे पुल होइन, यो पारिपट्टि बाटो यसरी तपाईँले योभन्दा अगाडिको भिडियोमा देखिसक्नु भएको छ। यो बाटो माथि जोडिन्छ, शिवजट्टा जाने बाटोसँग जोडिन्छ भने फलामे पुलको यतातिर अब यो जहाँ चाहिँ हामी छौँ र यहाँनिर अध्यक्षज्यूलाई मैले जानकारी गराउँछु, थोरै जानकारी लिन्छु। अध्यक्षजी, यो त पुलभन्दा निकै अग्लो छ, अब कसरी म्यानेज हुन्छ यो?
यसलाई हामी अलिकति डाउन गर्नुपर्छ। यो बिरुवा जतिको यति डाउन गरेपछि तल फिलिङ गरेपछि आइहाल्छ।
यो बाटो नै थोरै डाउन गर्ने हो पर।
अलिकति डाउन हुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु, पुनः स्वागत गर्न चाहन्छु भन्छु है अहिले चाहिँ। र अहिले म साँझ पखतिर म ठ्याक्कै यो अहिले नेपालको यो दार्चुला 2 भनेर निकै चर्चित यो पुलको छेउमा आइपुगेको छु र यो फलामे पुल निर्माण भइरहेको छ र फलामे पुलको पछिल्लो अवस्था आज श्रमदान भइरहेको थियो। तपाईँले मेरो भिडियो हेर्नुभएको थियो र यसको निकास बाटो पनि कुरा गरेँ मैले। निकास बाटो कहाँ त भन्दा यो बाटो माथिबाट ठ्याक्कै विजयपुरको पल्लोपट्टि त्यो बेस क्याम्पमा निस्किनेछ र यहाँनिर तयार हुँदैछ। र आज स्पेसल्ली चाहिँ तपाईँलाई मैले भन्नुपर्दा यहाँनिर प्रगति के भएको छ भन्दा फलामको पाता आइपुगेको छ, जुन चाहिँ माथि बिछ्याउने। अब सायद यो पनि काम सुरु हुन्छ होला मेरो विचारमा तत्कालै। निकै मोटो फलामको पाता आइपुगेको छ र यो पाता उचाल्न निकै गाह्रो होला है, र बाङ्गो टिङ्गो पनि नहोला सायद, यति गजबको छ। यो पाता चाहिँ माथि ओछ्याएपछि त पुल बनिहाल्यो होइन। र कतिवटा पाता आइपुग्यो, सकेको हो कि के हो होइन, र हल्लाउन सक्ने अवस्था छैन। अत्यन्त विशाल पाता झरेको छ। दर्शक महानुभाव, यहाँलाई यो खुसीको खबर गरौँ। दाता तपाईँहरूको साथ सहयोग र मायाले आज यो पुलमा निकै ठुलो सार्थकता पाएको छ। कति मोटाइ छ भन्ने कुरा यहाँ देखिरहनु भएको छ तपाईँहरूले। यति मोटो पाता, पुलको पाता माथि लाउने झरिसकेको छ र यो चाहिँ 49 मिटर लामो यो पुल आज यसरी बनिरहेको छ र जुन चाहिँ यो माथि ठक्कसँग छाना लाउने तयारी अवस्थाको जस्तो छ, यहाँले देखिरहनु भएको छ है। यहाँलाई यो जानकारी गराउँ। अत्यन्त मजाले यो टालिएको छ र यो बन्नु पनि पर्छ भन्ने मलाई लाग्छ। र निकै लामो अन्तरालपछि आज यसरी तपाईँहरूलाई यो आज 22 दिन जति समथिङ पुगिसक्यो र यति मजाको बनेको छ। र यो बिचमा अब चाँडै यो माथि पाता लगायो भने त मान्छे हिँड्न नै सकिन्छ, तर चढ्ने ठाउँ छैन, पारीबाट पनि छैन, वारीबाट पनि छैन। र यसरी अहिले यो काम भइरहेको छ भने यतातिर तपाईँहरूलाई भनौँ जुन अत्यन्त राम्रो ग्याबिन जाली यो ब्रेकर लागेको छ, यो ब्रेकर तपाईँहरूलाई मैले आज देखाइरहेको छु। जुन चाहिँ निकासको कुरा हरेक कुराहरू मैले यहाँलाई देखाएँ भने यसरी यो काम भइरहेको छ। यो ग्याबिन जाली यो ब्रेकर हो यो। अत्यन्त मजाको छ यहाँ है। जम्मा जम्मी कतिवटा जाली छ भन्ने कुरा अध्यक्षज्यूले भन्नु नै हुन्छ। अनि वर्तमान अध्यक्षज्यू हुनुहुन्छ होइन, उहाँहरूले निरन्तर खटिरहनु भएको छ। बिहान जुरुक्क उठेदेखि उहाँहरू खटिरहनु भएको अवस्था छ र यो दृश्य तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। र हाम्रो केबी दाई, हाम्रो भूपाल भाइ लगायतको टिम हुनुहुन्छ। यस्तो मजाको बलियो ग्याबिन जाली, यो चाहिँ मास्तिरपट्टिको यो पिलरको ब्रेकरको रूपमा यसलाई लगाइएको हो। हाम्रो प्रेम सर हुनुहुन्छ। हजुर नमस्कार प्रेम सर।
नमस्कार सर, नमस्कार।
बिहान बाटो नाप्नुभयो, अब फलाम नाप्नु पर्ने।
हो नि हजुर, आज सर हजुर
यो झऱ्यो आज कति एमएमको यो के भन्छ यसलाई म
यो 6 mm को चक्र प्लेट हो सर।
है?
हजुर
एउटा प्लेट कति वेटको छ?
तपाईँको 132 किलो भनेको छ।
आमामामा, अब यो उचालेर हाल्नै पो समस्या हो।
हजुर, तर हामीले जोखेर हेऱ्यौँ न होइन।
कहिलेदेखि काम सुरु हुन्छ यो चाहिँ अब?
हामी सर अब आजसम्म जालीमा व्यस्त भयौँ, भोलिबाट हामी सन्दीप सर र मैले यहाँ उचाल्ने साथीहरू अरू पनि बोलाउनु पर्छ होइन।
हजुर हजुर
हामी एक दुईजनाको चाहिँ सम्भव छैन यो होइन, तर हामी जोखेको छैन।
हजुर
132 किलो भनेको छ, भनेको मात्रै सोधेको हामीले कति यो हामीले पनि फर्स्टपल्ट यो काम गरेको।
हजुर।
अब यस्तो च्यानलहरू चाहिँ गरिराखेको होइन, अनि काठहरू अथवा अरू प्लेटहरू बिछाएर ढलाएर गरेको, यो चाहिँ हामीले पनि फर्स्टपल्ट गरेको हुनाले कति केजी छ भनेको खै 132 केजी छ भन्दै थियो साथीहरूले होइन, जुन ड्राइभर साथीहरूले।
ओहो, भनेपछि अब त्यहाँदेखि यहाँ लाउनु पऱ्यो।
हजुर, यहाँबाट डोरीले तानेर
अनि जस्तै कोही ठाउँमा यो वेल्डिङमा ग्याप भएको ठाउँहरू पनि फुलफिल हुन्छ होइन भोलि?
हामी सबै एकदम एकदम हजुर हजुर।
फिनिसिङ अब यो लगाएपछि फिनिसिङ हुँदै जान्छ।
तपाईँको यो चाहिँ एकदमै पाता बिछाउनले रेडी गरेको। जब हामी पाता बिछाइसकेपछि माथिल्लो वेल्डिङ गर्छौँ, त्यस पछाडि फेरि मुनिको काम त सबै टोटल एकपल्ट हेर्नुपर्छ, मुनिबाट पनि वेल्डिङ गर्नुपर्छ त यसलाई।
ए हजुर, त्योबाट यो फुलफिल हुन्छ।
त्यो भएको हिसाबले हामी टोटल हेर्छौँ एकदम।
अनि अर्को कुरो यहाँनिर चाहिँ तपाईँको यो ग्याबिन चाहिँ अलिकति घटाएर पल्लोपट्टि पिल्लर हाल्ने भन्ने नि कुरा भएर रहेछ नि त अस्ति होइन?
यो सर अलिकति हाइट छ नि त, यसलाई अलिकति काटेर जुन यता र उतै पूर्व पश्चिम नै, किनकि त्यो चल्न नदिनको लागि अब पिलर राख्नुपर्छ भन्ने कुरा भएको छ, तर पिलर यसकै हो कि के कङ्क्रिट बनाउने कि त्यो फिक्स भएको छैन।
पल्लोपट्टि यसरी हजुर ढलाइ गर्नुपर्ने। हजुर हजुर, भनेपछि त्यसो गर्दा चाहिँ हल्लिँदैन नि त लराक लराक होइन?
हजुर त्यस्तो एकदम अलिक दह्रो हुन्छ, यस हल्लिन दिँदैन। अब हल्लियो पछि चाहिँ अलिक क्र्याक हुने सम्भावना, तर यसलाई हल्ल नदिनुको लागि
प्रेम सर, अब तपाईँ यो अभियानमा सुरुदेखि लागिरहनु भएको छ होइन?
हजुर
योभन्दा अगाडि तपाईँले काट्नुभएको फलाम र अहिलेको यो तुलना गर्दा कति डिफ्रेन्ट छ भन्नुहोस् त
धेरै धेरै फरक छ नि सर।
है?
मानिलिउँ न अब नेपाली भाषामा भने जस्तै आकाश र पतालको भनौँ न होइन, त्यति धेरै फरक छ सर पहिलेको र अहिलेको।
है, अब ग्रिलमा काम गरिरहनु हुने उहाँ नै हुनुहुन्छ। अब आज यो पातालाई के पाता भन्यौँ अरे हामीले?
यो चक्र प्लेट हजुर हजुर 132 किलो भन्नुभएको छ, तर हामी जोखेर हेरेनौँ।
चक्र प्लेट आइपुग्यो। पुलमा लाउने चक्र प्लेट एउटाको 132 किलो।
अघि साथीहरूलाई मैले सोधेको पुग्ने 40 पत्ता आएको छ।
हजुर, पुग्ने आयो होइन?
यसको साइज हाम्रो 6 mm छ, 8.5 बाई 4 फिटको होइन।
हजुर हजुर,
हामीलाई ठ्याक्कै थाहा भएन नि, गुरुजीलाई मैले सोधेको कति छ भनेको 132 केजीसम्म हुनसक्छ भन्नुभएको छ।
ओहो,
अनि मैले पनि यसो सारेको कि निकै गह्रौँ रहेछ, म जस्तो त 4-5वटै चाहिने रहेछ यो उचाल्नलाई।
भनेपछि भोलिदेखि यो चढाउन सुरु गरिँदैछ है, बिहानैबाट।
हजुर भोलिबाट हामी सुरु गर्छौँ सर। हजुर बिहानै, हामी त बिहानैबाट सुरु गर्छौँ सर।
यसको लागि त बोक्ने पनि निकै चाहियो नि।
अलिकति गाह्रै छ, यो हेभी छ होइन। त्यसो अब हाम्रो धनबहादुर दाइले अब 6 महिनासम्मको लाउनै पर्छ भनेर अर्डर गरिएको छ, त्यसले गर्दाखेरि अब गह्रौँ नै भए पनि गाह्रो नै भए पनि चढाउनै पर्नेछ। हजुर।
दर्शक महानुभाव, यो पुल यसरी बनिरहेको छ। यो पुलको लागि एउटा चक्र प्लेट जुन चाहिँ बिछ्याउने प्लेट आइसकेको छ भने अब यो ठाउँमा चाहिँ ग्याबिन जाली लाग्दैछ। जुन ग्याबिन जाली कसरी लाग्दैछ, कस्तो खालको लाग्दैछ भन्ने कुरा म तपाईँलाई देखाउँछु। आज एक ठाउँमा श्रमदानबाट लागिसकेको छ र त्यो दृश्य देखाउँछु है तपाईँहरूलाई। खास गरी यो पुलको डिटेलली तपाईँहरूलाई धेरै कुरा जानकारी दिन खोजिरहेको हुन्छु। बिहान बेलुका हरेक अपडेटहरू दिने प्रयास गर्छु र तपाईँ दाताहरूले पनि देश विदेशबाट आफूले खाइ नखाई साथ सहयोग गरेर होइन, आफ्नो चाहिँ घाँस काटेर तपाईँले आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि, आफ्नो भूमिको लागि यसरी लागिरहनु भएको छ र यसको लागि सम्पूर्ण दाताहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु म एमटिभी अनलाइन टिभीबाट पनि। र तपाईँहरूको माया र साथ नभएको भए आज धरानमा यसरी विकास हुने थिएन, आज धरानमा यो तरिकाले काम अगाडि बढ्ने थिएन भन्ने लाग्छ। र यो बाटो खोलामा यसरी तर्ने जुन छ नि, यो अब यो बर्खामा गाडी नकुदोस् तर मान्छे तर्न सहज हुनेछ भन्ने मलाई लाग्छ। र यहाँ देखिरहनु भएको छ मासतिरपट्टि गजबको स्टेप उठेको छ। यसरी नै चाहिँ ब्रेकर उठाउने भन्ने कुरा भएको छ र यो यहाँहरूलाई जानकारी गराउँ। यसरी ब्रेकर उठेर चाहिँ यो तरिकाले काम अगाडि बढिरहेको छ। यहाँले देखिरहनु भएको दृश्य। र आज यहाँनिर एउटा चाहिँ ग्याबिनको छ, अत्यन्त गजबको यहाँ देखिरहनु भएको छ। यसरी आज श्रमदानबाटै यो तरिकाले काम सम्पन्न भएको छ भने अब यस्तो थुप्रै एउटा प्वालहरू टाल्नुपर्ने अवस्था रहेको छ। यतिखेर निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
बिहान पनि बेलुका पनि जतिखेर यो पछाडिको ग्याबिन जाली अघि लगाउँदै हुन्थ्यो, यतिको उठेछ।
हजुर, आज 13वटा लगायौँ।
आजको कामको प्रगति
सुरु दिन 15वटा लगाएको थियौँ, ए 13वटा लगाएको थियौँ होला। हिजो चाहिँ हामीले 39 34वटा लगाएको थियौँ। आज श्रमदाता अत्यन्तै कम आयो। यहाँ लोकल र श्रमहरू भेला भएर गऱ्यौँ। तर अब यो यस्तै छ, यो स्टेप माथि गएपछि फेरि धेरै समय लाग्छ क्या। फिल्ड मुनि भुइँमा गर्नु र माथि गर्नु फरक पर्छ। अब यही तरिकाले गर्दा पनि हामीलाई 9-10 दिन चाहिँ अझै लाग्ने रहेछ भनेको यो अब वैशाखभरिमा चाहिँ जाली लगाइसक्यो भने हुन्थ्यो।
अलिक श्रमदाता नै कम भयो,
श्रमदान कम, अनि अब त्यही त हिजो गर्नेहरू गले भने के भने छ नि त।
स्थानीयहरू अलिक धेरै हुन्थ्यो होइन।
हजुर,
यस्तो कतिवटा लाउनु पर्ने छ यो जाली चाहिँ
यो खास गरी मेरो चाहिँ 12 12 8 20 22वटाको बन्नुपर्ने प्याकेज बन्नुपर्ने।
एउटा प्याकेज होइन?
यहाँ चाहिँ हाम्रो 7 4 11 12 13वटाको मात्रै भयो।
भनेपछि यो कति ठाउँ यस्तो लाग्दैछ?
एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँच ठाउँ, छ ठाउँ, 7 ठाउँ छ यहाँ पर उतापट्टि, यतापट्टि नै 4 ठाउँ छ।
हजुर, भनेपछि अब आज पुलको पाता पनि आइपुग्यो।
पुलको पाता आयो आज। अब भोलिदेखि चाहिँ वेल्डिङ पनि सुरु हुन्छ, पाता पनि। अनि पाता सुरु हुन्छ, त्यस पछाडि भोलि हामी डोजर भेट्यो भने डोजरले ब्याक फिलिङ सुरु गरिहाल्छौँ हामी।
यो जस्तै यो अर्को कुरा चाहिँ पिल्लर जस्तो यो पल्लोपट्टि अस्ति गोपाल दाइले भन्नुभएको जस्तो त्यो कहिले गर्नुहुन्छ त्यो पनि?
त्यो गर्ने पहिला पाता बिछाएर पनि सकिन्छ, त्यो केही छैन। त्यो जाली खोल्नुपर्छ, यहाँको त खोल्नुपर्छ, त्यहाँको चाहिँ खोल्नुपर्छ क्या।
हजुर,
खोलेर वेल्डिङ गर्नु पऱ्यो, हलो जस्तो बनाएर लानु पऱ्यो।
ए भनेपछि त्यो पनि गरिहाल्नुहुन्छ।
होइन, पहिला पाता बिछाइसक्छौँ हामी, पहिला
र यो खोलेको बाटोबाट हिँड्न पनि सुरु हो।
सुरु भइसक्यो आज। टेम्पू बाइकहरू आयो त मजाले, धेरै आयो, गयो पनि आयो पनि।
धेरै यहाँ हामी बसिरहँदा देखिसक्यौँ।
हाम्रो केबी दाई यहीँ हुनुहुन्छ। केबी दाईले एउटा प्रतिबद्धता के जाहेर गर्नुभयो भने त्यहाँनिरको लागि एक दिन जेसिबी दिने तयार गर्नुभएको छ।
गुरुजी छैन उहाँको।
ड्राइभर नभएर बिजोग
हजुर,
गुरुजी होइन,
ए जानु न यता खोइ
अब यहाँ चाहिँ हामीलाई नि के
केबी दाई त आउनु न।
हाम्रो स्पोन्सर
भन्दा हामीलाई अब चाहिँ नि
अब केबी दाईले अत्यन्त है
होइन, गुरुजी त खोजिन्छ नि अब जेसिबी पार
अब हामीलाई यो यसरी यता र उताबाट उठाउनु पर्ने बाँकी क्या।
होइन। फिनिसिङको लागि थुप्रै काम छ बाँकी।
त्योसँगै अनि त्यो बाटोमा माथि के गर्नलाई दिनुहुन्छ?
त्यो यो अब ट्र्याक्टर ल्याएर त्यहाँ मिसकिटी हाल्न पाइयो भने लोडिङको
ल
ए हजुर हजुर,
लागि,
मिस गिटी,
ए यहाँ एकछिन इन्टरभ्यू लिन्छ अनि बोलौँ है।
यो मिसगिटी उठाएर त्यहाँ हाल्न पाइयो भने बर्खामा
मिस गिटी होइन?
ल हुन्छ, ल धन्यवाद, thank you.
मिसगिटीको लोडिङ गर्न जेसिबी ट्र्याक्टर चाहिँ हामीले खोज्नु पऱ्यो।
हजुर हजुर।
अब यहाँ जेसिबीले लोड गर्छ, मिसगिटी ट्र्याक्टरले लिएर जान्छ। हाल्न पाइयो भने अब के छ योजना होइन।
त्यो बिछाउनको लागि होइन त, त्यो नचिप्लोस्
दाइले आज सहयोग त सधैँ पर्सनली दिँदै हुन्थ्यो, आज चाहिँ तपाईँले यो पनि उद्घोष गर्नुभयो हो
लो दाइ
यो उद्घोष त पहिल्यै भएको, अलिकति ड्राइभरको समस्याले गर्दा अड्केको मात्रै हो।
भनेपछि सहयोग गर्ने तयारी, जेसिबी र ट्र्याक्टर दिन।
तयारी पहिल्यै ट्र्याक्टर चाहिँ होइन, मसँग जेसिबी मात्रै छ।
ए ए त्यो तयार गर्दै हुन्छ होइन? ल आज के भन्नुहुन्छ अध्यक्षज्यू, नयाँ बाटो चल्नु पनि थाल्यो?
उहाँलाई धन्यवाद छ, अत्यन्त धन्यवाद छ उहाँलाई। उहाँले जुन खालको जमर्को गर्नुभयो, अब कतिलाई चाहिँ यो बाटोको थाहा पनि थिएन रहेछ।
यो धेरै रहर थियो, आज हिँड्यो पनि नयाँ बाटो।
त्यसो हुनाले हामी डोनरहरूले दिएको पैसाले नै हामीले गरेका छौँ, यसको लागि पनि धन्यवाद छ। आज हामी अब यहाँ चाहिँ हामीलाई यो माटो दुईपट्टिको उठाएर त्यो पाइप जस्तै फिलिङ गर्नुपर्छ अब।
हजुर
अनि त्यो फिलिङ गरेपछि उताबाट आउँछ, अनि फेरि उँधोको अहिले अब के क्रसिङ बाटो पनि बनाइदिनुपर्छ क्या तपाईँको। यसो सडक।
हजुर।
अब दत्त मामा चाहिँ होम पाइप भन्दै थियो, मलाई लाग्छ यहाँदेखि हामी जाली कसेर गइसकेपछि खोला उता जाँदैन क्या, होम पाइपको त्यति आवश्यक छ जस्तो लाग्दैन।
होमपाइप भयो भने त विजयपुर जाने बाटो त फेरि हुँदैन नि त होइन?
होइन, होम पाइप आएर यहाँको पानी चाहिँ कटाउन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, तर अब मैले चाहिँ यहीँबाट खोला छेकेर भिसेप गर्ने हो नि त।
हजुर।
त्यो भिसेप गरेपछि त्यहाँ होम पाइप चाहिँदैन, माटो मात्रै फिलिङ गर्दा भइहाल्छ क्या तपाईँको।
करिडोरको रूप दिन्छ एउटा।
त्यसो
भनेपछि अझ भएन यो बिचमा ग्याप भएको ठाउँमा पनि सिङ्गल एउटा जाली चाहिँ लगाउनु पायो भने डबल होइन, त्यसले त झन् खोलै छेकिन्छ।
हजुर, त्यसो हुन्छ। अब
लन्जिङ फाल्नु पर्यो थोरै,
हजुर।
हजुर,
यसरी सहयोग गरिरहने हाम्रो केबी दाई छेउमै हुनुहुन्छ अध्यक्ष
उहाँलाई अत्यन्त धन्यवाद। उहाँलाई मलाई भन्दा पनि बढी चिन्ता उहाँलाई दिएर मात्रै सहयोग हुँदैन, हामीले गरिरहेको कामप्रति उहाँको चिन्ता, उहाँको चाहिँ अब
अलिअलि घरिघरि।
अनुगमन।
जहिले अपडेट अनुगमन बिहान दिन बेलुका दिनमा एकचोटि आउनु भनेको त चिन्ता हो नि त। अस्ति यहाँ दुईजना दिदीहरू आउनुभयो, तपाईँहरूको बिजोग देखेर पानी पर्दा चिन्ताले निन्द्रा आएन भन्नुभयो क्या। उहाँहरू काम गर्न चाहिँ नसक्ने अलिकति वृद्ध होइन, तर पनि उहाँलाई त्यति चिन्ता क्या। अनि त्यो देख्दाखेरि त धनबहादुर र कान्छामान मात्रै यहाँ चिन्तित होइन रहेछ नि त, थुप्रै केबी दाइले पनि तपाईँको पानी पऱ्यो कि मलाई टेन्सन भइहाल्छ भन्नुहुन्छ कि उहाँ, होइन।
हो त, पानी परेपछि अब
अनि त्यस्तो चिन्ता गर्ने मान्छे अरू भइदिँदा त हामीलाई त धेरै सजिलो हुँदो रहेछ नि त, होइन। अनि उहाँ जहिले आउनुहुन्छ बेलुका बेलुकाको टाइममा आएर हेर्नुहुन्छ अनि कामको प्रगति विषयमा।
है,
अनि हाम्रो लाउरे मामाहरूले पनि अत्यन्तै चिन्ता गरिदिनु भएको छ। उहाँहरू यहाँ आएर के हो कता हो सबै हेर्नुहुन्छ क्या, कुराहरूदेखि सबै सपोर्ट सल्लाह दिनुहुन्छ।
टेक्निकली कुराहरूदेखि लिएर होइन।
अब आर्थिक रूपमा पनि उहाँहरूले पुरै फुल्ली सपोर्ट गरिरहनु भएको छ।
त्यसको लागि उहाँलाई धन्यवाद भन्नु छ।
आजको दाताहरूले के कति आज रकम जम्मा गर्नुभयो?
आज त्यस्तै धेरै त आएन होला, त्यही 1.20 जति आयो होला आज।
आज
एकजना बिहान शिवनाना ल्याइहाल्यो 1.5 होइन, 1.5 ल्याउनु भयो।
र हजुर।
पछाडि दुईजना दिदीहरू आउनुभयो, उहाँहरू अत्यन्तै लजाउनु भयो, हाम्रो साथ थोरै पैसा छ भन्नुभयो, तर हामीलाई त्यो 5,000 रुपियाँ पनि एकजना बराबरको त्यो पैसा पनि नि हाम्रो लागि नि अत्यन्तै ठुलो पैसा हो।
ठुलो कुरा हो।
मान्छेलाई 10 रुपियाँ दिनु नि भन्दा त झर्किन्छ, मान्छेले 5,000 6,000 दिँदा पनि उहाँहरू लजाउनुहुन्छ क्या। अनि मैले उहाँहरूलाई भने पनि तपाईँले दिएको यो सहयोग अत्यन्तै ठुलो सहयोग हो, यसले गर्दा हामीलाई हौसला प्रदान भएको छ। तपाईँहरू पैसै नलिएर यहाँ उपस्थिति मात्रै हुनुभयो भने नि एकदम हाम्रो लागि हौसला हो भनेर भने, हो पनि वास्तवमा क्या, हो पनि। त्यसो हुनाले गर्दाखेरि अब अहिले चाहिँ हार्डवर्कमा हामी छौँ। अब एकदमै अब बोल्न त बोलिरहेछौँ, तर जिउहरू कटकट खाएर यो ढुङ्गा फेरि यो ठाउँको ढुङ्गा चाहिँ कति गरौँ हो के, अरू ठाउँको जस्तो ढुङ्गा होइन यो, साह्रै वेट छ यो ढुङ्गा, यहाँको ढुङ्गा एकदमै वेट छ क्या तपाईँको, यत्रो यत्रो ढुङ्गा उचाल्नै सकिँदैन।
बलियो ढुङ्गा
अनि त्यस्तो स्थितिको छ। अनि अब त्यो हिसाबले गर्दाखेरि अनि चिन्ता गरिदिने धेरै हुनुहुन्छ, आर्थिक नैतिक भौतिक शारीरिक रूपमा त सहयोग गरि नै रहनु भएको छ होइन। आज 43 लाख रुपियाँ पैसा उठिसकेको छ पैसा,
अहिलेसम्म
अहिलेसम्मको।
आज बाहेकको,
आज बाहेक।
ए, आजको गनेको छैन।
हिजोसम्म मात्रै, हिजोको मात्रै होइन, त्यति सहयोग पाउनु भनेको ठुलो कुरा हो नि त।
ओहो, के यो तपाईँले सार्वजनिक त गर्नु भएको छैन?
हिजो अघि बिहान गऱ्यौँ त हामीले थोरै चाहिँ गऱ्यौँ, तर उहाँले त्यो हिसाबहरू राम्रो अपडेट गरिदिनु छ कि। अनि अब 43 मोटामोटी त्यसमा हामीले
जम्मा 43 लाख हाम्रो टेन्टेटिभ 50 लाखको कुरा हो होइन?
50 लाख हामी टार्गेट मिट गर्न आँटेको छौँ।
हजुर।
अब अन the way पनि होला कति पैसाहरू होइन। अब हामी मेयरहरूको सामान जस्तो बन्द भयो भन्नु पनि बेर लाउनु पर्दैन होला जस्तो लाग्छ, पर्छ जस्तो पनि लाग्छ। आज 200 थान पन्जा दिने मान्छे कोरियाबाट, यी 4 नम्बर बासी नै उहाँले 200 थान जाली के अरे पन्जा चाहिँ स्पोन्सर गर्नुभएको छ। अनि केही पैसाहरूको पनि कुरा आएको छ भनेर कान्छा मनले भन्दै थियो। र अब हामीलाई धेरै अब त साहस आयो, हामी तपाईँहरू काम गर्नु हामी छौँ भनेर दाताहरूले भनिरहेको अवस्था छ होइन। त्यसले गर्दा खुसी लाग्छ। तर हाम्रो टार्गेट अलिक बढ्छ, किनभने मैले चाहिँ 1-1.5 लाख रुपियाँ राखेको थिएँ यो जेसिबीहरूको काम, तर अहिले त यो बाटो खन्न 1,06,500 लागिहाल्यो। अनि अब यो खाल्टा खन्न नै हामीले धेरै दिन लाउनु पर्यो होइन। अब अझै यो ब्याकफिलिङ गर्न 1-1.5 दिन अझै लाग्छ। त्यसो गर्दाखेरि हाम्रो चाहिँ यो जेसिबीहरूमा चाहिँ अलिक बढी खर्च लाग्ने रहेछ भन्ने भएको छ। र अब यो जाली लाउन पनि कति दिन श्रम गर्ने, अब यो खालको जाली भयो भने त अलिक सिप भएको मान्छे ल्याउनुपर्छ कि भन्ने पनि मैले सोचेको छु क्या।
एक दुईजना चाहिँ हजुर।
अब यस्तो भयो भने त फेरि धनबहादुरको काम त जहिले पनि यस्तै हो भन्ने मान्छेलाई पनि हुन्छ होइन।
हजुर।
अनि त्यो हिसाबले गर्दा अब दुई चारजना चाहिँ मिस्त्री चाहिँ भए हायर गर्नुपर्छ कि भन्ने लागेको छ।
भनेपछि अब 43 लाख जति सङ्कलन भएछ होइन, र अरू बाँकी प्लस भएको पनि छ होइन?
आज जस 1.10 चाहिँ 1.20 जति आएछ आज आएको होला, त्यो हिसाब भएको छैन।
हजुर।
त्यति चाहिँ मोटामोटी टेन्टेटिभ मात्रै हिसाब भयो। अनि 200 थान जाली अब फेरि अर्डर भएको छ।
अब के कति खर्च भयो, के कति यहाँहरूसँग चाहिँ छ भने?
मेरो हिसाबले चाहिँ हामी अब 6.5 लाखको त फलाम भइगयो, 8,25,000को पाता भइहाल्यो होइन, 5 लाख हाराहारीको त जाली किनिसकेको छौँ हामीले होइन। अनि जेसिबी वेल्डर गर्दाखेरि 22-25 लाख रुपियाँ खर्च भइसकेको छ हाम्रो होइन, 22-25 लाख खर्च भएको छ।
जेसिबी।
अब फेरि अर्डर गरिसकेको छ 5 लाखको जाली, त्यसो गर्दा 30 लाख 12-13 लाख रुपियाँ हामीसँग मौजात छ।
मौजात छ।
अब त्यसले चाहिँ हामी यो ब्याकफिलिङ गर्ने कुराहरूदेखि लिएर अनि अब अझै यो तलको माटो पनि हटाउनुपर्छ, यतिकै त छोड्नु भएन होला नि होइन। त्यो डिस्को
हो, त्यसलाई
होइन, त्यो त हटाउनु
त्यसलाई त
पुर्ने।
पर्छ, त्यसलाई लेभल मिलाउने।
नआउँदा त्यसले त उ गर्छ नि त। अनि त्यो गर्नु छ। अनि अब मलाई लागेको चाहिँ हामी यता गरिसकेपछि यताको माटो त्यो जालीको बिचमा हालिदिने उतापट्टि होइन, त्यो जालीको ड्यामको बिचमा हालिदिने गऱ्यो भने
हो।
खोलालाई क्लियर बनाउने।
क्लियर गर्नु पऱ्यो। अनि ऊ त्यो जाली ठेलेर यताबाट माल हाल्नु पऱ्यो।
हजुर।
अनि त्यो यावत कुराहरू छ। अब पाता आयो, रेलिङको हामीले खर्च निकालेको छैनौँ। अब त्यसमा चाहिँ दत्त मामालाई 1-2 दिन छोडिदिने कि भन्ने सोच बनाएको छु, किनभने उहाँको डेकोरेसन के के भन्नुहुन्छ कि, अब त्यो त खर्च बिना त डेकोरेसन हुँदैन होइन। त्यसो हुनाले उहाँले त्यो गर्नु भएन भने चाहिँ त्यहाँदेखि फेरि मेन्टेन गरेर जानुपर्छ होला भन्ने लाग्छ।
आज यो साँझ पख हामी यो फलामे पुल जुन दाता र श्रमदानबाट बनिरहेको छ र यो क्रममा आज आय व्ययकै कुरा गर्दा चाहिँ 43 लाख रुपियाँ दाताहरूबाट सङ्कलन भयो र यो मध्येमा चाहिँ तपाईँको खर्च कटाएर अहिले 13 लाख रुपियाँ मौजात रहेको पनि हामी जानकारी गराउँछौँ।
रुपियाँ चाहिँ उठिसक्यो, प्राप्त भइसक्यो, 12-13 लाख रुपियाँ मजा छ आजको बाहेक, त्यो पनि आजको बाहेक।
हजुर। र अब 50 लाखको टेन्टेटिभ यसको टार्गेट हो होइन, टार्गेटको नजिक पुगेका छौँ यतिखेर होइन।
तर अब जाली किन्न चाहिँ हामीलाई 100 किन्दैछौँ, अब झन्डै झन्डै 400 जाली किन्नु छ अझै।
र अब अझै होइन,
यो जाली चाहिँ नगरबाट सहयोग आउँछ भनेर पनि तपाईँहरूले अलिक यो हिसाबमा अलिकति कम होइन?
त्यो हिसाबले आउँदैन, आएन आएन। मैले त यदि त्यो नगर र कतैबाट आउने आशा नभएको भए नि हामी यो पुल बनाउँदै गर्दा पनि जाली कस्न सकिन्थ्यो क्या। त्यसो गर्दा यति हतार हुँदैन थियो।
लगभग यता पनि काम हुन्थ्यो।
हामी चाहिँ आउँछ होला भन्दै आशामा बस्यौँ नि त, त्यसले गर्दा ढिलो भइरहेको छ क्या हामीलाई।
हजुर, सम्पूर्ण दाताहरू, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अध्यक्षज्यू?
सम्पूर्ण मनकारी दाताहरूलाई अत्यन्त धेरै धन्यवाद, जसले चाहिँ आफ्नो आवश्यकता, आफ्नो गाँसलाई थाँती राखेर यहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभयो। आर्थिक, नैतिक, भौतिक सहयोग मात्रै होइन, चिन्तित पनि होइदिनुहुन्छ तपाईँहरू। पानी पऱ्यो भने, वर्षा भयो भने, होइन, खोला बढ्यो कि पुल बगायो कि भनेर, जस्तै केबी सर जस्तै चिन्ता गरिदिने थुप्रै आमाहरू, बुवाहरू अनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, thank you.
दर्शक महानुभाव, अहिले यस्तो बनेको छ फलामे पुल होइन। यो पारिपट्टि बाटो यसरी तपाईँले योभन्दा अगाडिको भिडियोमा देखिसक्नु भएको छ। यो बाटो माथि जोडिन्छ, शिवजट्टा जाने बाटोसँग जोडिन्छ भने फलामे पुलको यतातिर अब यो जहाँ चाहिँ हामी छौँ र यहाँनिर अध्यक्षज्यूलाई मैले जानकारी गराउँछु, थोरै जानकारी लिन्छु। अध्यक्षज्यू, यो त पुलभन्दा निकै अग्लो छ, अब कसरी म्यानेज हुन्छ यो?
यसलाई हामी अलिकति डाउन गर्नुपर्छ। यो बिरुवा जतिको यति डाउन गरेपछि तल फिलिङ गरेपछि आइहाल्छ।
यो बाटो नै थोरै डाउन गर्ने हो, पर टर्निङ बाटो।
अलिकति डाउन हुन्छ। परैबाट स्लोप गरेर आउने, पर त अलिक गहिरो पनि छ नि त, त्यो गहिरोको भागबाट स्लोप स्लोप गरेर ल्याएपछि ठ्याक्क हुन्छ।
ए हो,
अनि उता पनि पुरिन्छ नि त हाम्रो, फेरि उता पुरिन्छ, अनि पुरिसकेपछि हुन्छ।
ए हजुर, भनेपछि यसरी बन्दैछ। र
मलाई लाग्छ ऊ त्यहाँको बाटो उकालो छ नि, हो त्यतिको बन्छ क्या, चढिहाल्छ नि।
हजुर, ए त्यतिको उकालो है।
त्यतिको उकालो।
पारी चाहिँ अब फिलिङ गरेर फेरि त्यसलाई
पारी त हामी त्यहाँ त निकै सहज नै हुन्छ त्यहाँ, किनभने दुईपट्टिको माल उठाउनु पर्ने हो।
हजुर
जेसिबी भोलिदेखि अलर्ट गर्नुपर्छ होला। यहाँ अलिकति खाल्टो पनि अल्टर खनिएको छ कि, आज अल्टर खाल्टा खन्दाखेरि माथि जाली भने जस्तो जाली लाउनु पाइएन।
हजुर, त्यो पनि ब्यालेन्स गर्नु पर्दो रहेछ है।
त्यसमा हुन्छ। अनि हाम्रो फेरि अब त्यही त नि, दुईजना मान्छे काम अराउने छौँ, अनि त्यसमा अर्कोको सल्लाह थपिँदाखेरि बिग्रिन्छ क्या यहाँ।
हजुर,
अनि त्यो हुनाले त्यो तरिकाले गर्नुपर्ने छ। अब ठिकै छ, अब दाताहरूले सहयोग गर्नु भएको छ, चिन्ता गरिदिनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ।
हस्।
हस्।
दर्शक महानुभाव, भर्खरै मैले यहाँलाई यताबाट यो आजको पुलको पछिल्लो अपडेट यति नै जानकारी दिएँ तपाईँहरूलाई। थुप्रै मनका धनी दाताहरू यसरी जोडिनु भयो। यो पुल यसरी बन्दैछ र पाता पनि आइसकेको छ। मोटो ठुलो पाता चक्र प्लेट पनि आइसकेको छ। अब भोलिदेखि यहाँ माथि बिछाउन थालिनेछ। 135 किलोभन्दा बढीको एउटा पाता रहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै निरन्तर अपडेट भोलि पनि म बिहानैदेखिको अपडेट राख्नेछु तपाईँहरूसँग भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।